नमस्ते, म हजुरहरूकै कलाकार राधिका राउत। हजुरहरूले अत्याधिक मन पराइदिनु भएको टेलिसिरियल सौताकी लक्ष्मी। हजुरहरूले प्रत्येक आइतबार साँझ 4 बजे सौता हेर्नुहुन्थ्यो। त्यसै गरी आज पनि हजुरहरू सौताकै पर्खाइमा हुनुहुन्छ, मलाई थाहा छ। आज हामीले हजुरहरूको बिचमा सौता सिरियल लिएर आउन सकेनौँ, किनकि कहिले क्यामेराको समस्या, कहिले कलाकारको समस्या, कहिले म आफैमा समस्या। यो हप्ता म आफै बिरामी परेँ र सुटिङ राख्न सकिनँ। त्यसैले हजुरहरूको माझमा मैले सौता सिरियल लिएर आउन सकिनँ। मलाई क्षमा गर्नुहोला भन्न चाहन्छु। र सौता सिरियल किन आएन भनेर हजुरहरू चिन्तित हुनुहुन्छ होला। अर्को हप्ता म पक्कै लिएर आउनेछु भन्दै, हजुरहरूले यतिन्जेलसम्म सौता सिरियल आउने च्यानल आरडिटिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। अनि हजुरहरूलाई सौता सिरियल के कस्तो लागिरहेछ, कस्तो कथामा हेर्न मन लागिरहेछ, त्यो पनि हजुरहरूले कमेन्ट बक्समा भनिदिनु होला। साथै हजुरहरूको एउटा सानो सहयोग माग्छु म। धेरै दर्शकहरू अलमल्ल परेर बस्नुहुनेछ, त्यसैले यो भिडियो सक्दो सेयर गरिदिएर सबै दर्शक माझमा पुर्याइदिन अनुरोध गर्दछु म हजुरहरूलाई। हजुरहरूले नै अत्याधिक माया गरिदिनु भएकी छोरी चेली राधिका राउत, सबैको प्यारी मान्छे अनि साह्रै दुखी मान्छे, हजुरहरूले माया गरिदिनु भएन भने मलाई बाँच्न गाह्रो हुनेछ। त्यसैले यो सौता सिरियललाई कहिले पनि माया नमारिदिनु होला भन्न चाहन्छु। अभावकै कारणले हो मैले लिएर आउन नसकेकी। मैले हजुरहरूलाई बाचा गर्छु, अब आउने हप्तादेखिबाट म कहिले पनि सौता सिरियल रोक्ने छैन। विशेष भाग आउँदैछ, अर्को भाग, हजुरहरूले माया गरिदिनु होला भन्दै, त्यसै गरी राधिका राउत युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। हाम्रो त्यहाँ पनि धेरै भिडियोहरू छ, पुरानो च्यानल। त्यसै गरी रोशनी अफिसियल युट्युब च्यानललाई पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने नबिर्सिनुहोला भन्न चाहन्छु। सबैजनालाई मुरी मुरी धन्यवाद दिन्छु। अनि सबैजनाले, जतिजनाले हेर्नु भएको छ, सानो भए पनि एउटा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।